नमस्ते, म विजय थापा। हामीले केही दिन अगाडिबाट यो युट्युब च्यानल मेरो आवाज भनेर हामीले नाम राखेर प्रवासमा बस्ने देखि लिएर थुप्रै किसिमका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन प्रतिभा छ, जुन किसिमको समस्या छ, जोसँग जे छ त्यो हामी प्रत्यक्ष कुराकानी गरेर तपाईँहरू सामु उपस्थित हुने यो भिडियोहरू प्रस्तुत गर्ने हामीले एउटा कोसिस गरिरहेका थियौँ र विगतका केही दिनहरूमा हामीले थुप्रै किसिमका भिडियोहरू पनि हामीले अपलोड गरेका छौँ। ती भिडियोहरू हेरेर धेरैभन्दा धेरै साथीहरूले हामीलाई सुझाव सल्लाह दिएको छ र जुन युट्युब च्यानल छ हाम्रो मेरो आवाज भन्ने, त्यो सब्सक्राइब गर्ने त्यो प्रक्रिया पनि एकदमै तीव्र गतिले बढिरहेको छ। हामीलाई एकदमै खुसी छ। आगामी दिनहरूमा पनि हामी तपाईँहरूप्रति यही अपेक्षामा छौँ र आज ती भिडियोहरू बनाउने क्रममा र भारत बस्दाको आफ्नो अनुभव सेयर गर्ने सिलसिलामा हामीसँग एकजना युवालाई हामीले निम्त्याएका थियौँ। उहाँले त्यो मेरो पनि तपाईँको यो मेरो आवाज युट्युब च्यानल मार्फत केही भन्नु छ भनेर उहाँले हामीलाई आफ्नो अनुभव सेयर गर्नको निम्ति हामीलाई भन्नुभएको थियो र उहाँलाई हामीले आज उपस्थित गराएका छौँ। म स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ भाइ तपाईँलाई।
धन्यवाद दाइ।
के छ हालखबर, कसरी बितिरहेको छ अहिले तपाईँको यो भारतको बसाइ?
ठिक छ दाइ, राम्रै बितिरहेको छ भन्नु पर्यो।
म तपाईँको जुन अनुभवहरू छन्, तपाईँले भन्नुपर्ने जे कुराहरू छ त्योभन्दा पनि तपाईँ आफ्नै तरिकाले आफ्नो परिचय सरसरी रूपमा भनिदिनुहोस् न।
सर्वप्रथम त म हजुरलाई thank you so much भन्न चाहन्छु for give me a great chance to say something about Nepalese people which are living in India and other countries, for giving me a big platform and to reach my voice in this point YouTube channel. So I thanks all the Nepalese people are inspired with my voice, and I hope you are all support to me like this. Thank you so much भन्न चाहन्छु दाइ। म चाहिँ बझाङ जिल्ला जयपृथ्वी नगरपालिका वार्ड नम्बर 7 छयाला मेरो घर हो दाइ। म हाल अहिले दिल्ली उत्तम नगरमा बस्दै आएको छु।
कति भयो तपाईँ यो भारतमा बस्दै गरेको?
मलाई दाइ अहिले म विगत 4-5 सालदेखि म भारतमा बस्दै आएको छु। आउने जाने प्रक्रिया चलिरहेको छ। मलाई 4-5 साल भयो अहिले, 4-5 सालदेखि म बस्दै आएको छु हजुर।
अनि कस्तो लागिरहेको छ तपाईँले भारतमा बस्दाखेरि, कसरी बिताइराख्नु भएको छ आफ्नो दिनचर्याहरू?
अब दिनचर्याहरू त अब त्यही हो दाइ। अब जस्तै भन्छ नि आजभोलि असोजको महिना लाग्छ, काँक्रा नि फल्या छ गाडी धोइ धोइ दाइ दिनचर्या चल्या छ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको सोझी ठानेर बोलाउन खोजेको आफ्नै ठानेर। त्यही हो दाइ, गाडी धोइ धोइ दिनचर्या चलिरहेछ। अब आफ्नो ठाउँमा भयो भनेदेखि चाहिँ अब कस्तो हुन्थ्यो है। अब यहाँ उही बिहान उठ्यो 4 बजे, गाडी धोयो, त्यसपछि चाहिँ अब त्यो गाडी धुने काम सिद्धिएपछि घरमा आएर उही फेरि अफिस जाने काम चालु हुन्छ। म त भन्छु दाइ उही 24 घन्टा बिजी रहनुपर्छ। त्यो बिजी भएर पनि जुन हामीले गरिरहेको काम छ त्यो काम गरे बापत त्यत्रो पारिश्रमिक केही पनि छैन। अब त्यत्तिकै जेनतेन चलिरहेछ दाइ।
तपाईँलाई के लाग्छ, जस्तो मैले जुन काम जति मेहनत यो ठाउँमा गरिराखेको छु, योभन्दा मैले मेरै गाउँतिर गर्न सक्यो भने हुन्थ्यो जस्तो सोच हुन्छ कि हुँदैन, लाग्छ कि लाग्दैन त्यो?
अब त्यो त हुन्छ दाइ, अब त्यो सोच त लाग्छ। अब जुन यो अहिले हामी भारतमा आएर बसिराखेका छौँ, जुन काम चाहिँ भारतमा गरिराखेका छौँ, जति मेहनत हामीले यो भारतमा गरिरहेका छौँ त्यो मेहनत चाहिँ नेपालमा गर्ने हो भने अनि नेपालमा त्यस्तो वातावरण, आफ्नो गाउँठाउँमा त्यस्तो वातावरण मिल्यो भने राम्रो हुन्थ्यो, आफ्नै गाउँठाउँमा ठिक हुन्थ्यो भन्ने लाग्छ। तर के गर्ने, परिस्थितिवश जुन यो अहिलेको हाम्रो गाउँमा जुन सेवा सुविधाहरू त्यस्तो अपुग भएको कारणले गर्दाखेरि हामीले विदेशमा बस्न बाध्य भएका छौँ। त्यही हो। हुन त अब यहाँभन्दा त आफ्नो ठाउँमा त्यस्तो सेवा सुविधाहरू जुनसुकै काम गरे बापत पनि आफू हामीले पाउने पारिश्रमिक पायो भने चाहिँ यहाँभन्दा त एकदमै राम्रो हुन्थ्यो नि दाइ, किन नहुनु र आफ्नो ठाउँमा त त्यही हो, राम्रै हुन्थ्यो होला यहाँभन्दा त।
एकदमै। अनि तपाईँलाई होइन, जस्तो जति पनि युवा हामी विदेशमा बस्छौँ, प्रत्येकको मनमा यही लाग्छ कि 2-4 वर्ष विदेश बसिसकेपछि हामीले योभन्दा जति मेहनत यहाँ गर्छौँ, जुन तरिकाले हामीले यहाँ आफ्नो जीवन बिताइरहेका छौँ, योभन्दा हामी आफ्नै देश नेपालमा गर्न सक्यो भने हुन्थ्यो भन्ने सोच हर युवामा हुन्छ। तर त्यहाँ हामी बस्दैनौँ। त्यसको त्यो खास कारण तपाईँ के हो जस्तो लाग्छ? हामी यो यति चाहना हुँदा हुँदै पनि हामी आफ्नो गाउँठाउँ अथवा आफ्नो देशमा बसेर आफू राम्रो तरिकाले इस्ट्याब्लिस हुन सक्दैनौँ। त्यसको कारण के लाग्छ तपाईँलाई? किन यस्तो हामी गर्न सक्दैनौँ भन्ने जस्तो कसरी के लाग्छ?
यस्तो हो दाइ, सर्वप्रथम त हाम्रो जुन गाउँठाउँतिर त्यस्तो सेवा सुविधाहरू केही पनि हुँदैन। काम गऱ्यो भने चाहिँ दाइ अब यस्तो हुन्छ, अब यो इन्डियामा चाहिँ काम गऱ्यो भने चाहिँ 5-6 हजारको नोकरी भए पनि पर्मानेन्ट पाइन्छ भने दाइ, अब हाम्रो जुन त्यो गाउँठाउँमा काम पाइहाल्यो भने 15 दिन 20 दिनको लागि काम पाइन्छ। फेरि त्यो काम सिद्ध्याएर चाहिँ 2-4 महिना फाल्तु बस्नुपर्ने हुन्छ। फेरि अब हामीहरूलाई त त्यस्तो अब फाल्तु बसेर खाना लाउनुलाई पनि पुग्दैन होइन। अब त्यही भएर मान्छेहरूले विशेष त मेरो जुन छयालाको मेरो दलितवासीहरू छन्, कमसेकम 300-400 जनसङ्ख्या जुन मेरो दलित परिवारमा छ दाइ, त्यो मध्ये अहिले कमसेकम 300 जना चाहिँ भारतमा बस्दै आएका छन्। त्यस्तो स्थिति छ। अब जुन हाम्रो नेपाल सरकारबाट हुने जुन सेवा सुविधा त्यस्तो पनि केही भएको छैन र हामीले आउनुपर्ने बाध्यता पनि त्यही छ दाइ, जुन पारिश्रमिक जुन हामीले आफ्नो दैनिक जीवनलाई चलाउनको लागि जुन आर्थिक स्रोतको लागि हामीले काम गर्नुपर्ने हुन्छ, त्यो काम चाहिँ हाम्रो नेपालमा अथवा मेरो गाउँठाउँमा कुनै त्यस्तो कामहरू नपाइएको हुँदाखेरि चाहिँ हामी चाहिँ भारतमा आउन बाध्य भएका छौँ।
बाध्य भएका छौँ।
त्यही हो दाइ।
अनि तपाईँको दुई चारवटा तपाईँले मोडलिङ गरेको भिडियोहरू पनि हामीले अर्जुन बिसी भाइको युट्युब च्यानल मार्फत हामीले हेर्न पाएका छौँ। त्यो तपाईँको कस्तो किसिमको हो? त्यो तपाईँले मोडलिङ गर्ने विचार छ कि अथवा केही दिनको लागि आफ्नो एउटा चाहना पुरा गर्नको लागि हो कि कस्तो किसिमको हो त्यो? अलि थोरै भए पनि बताइदिनुहोस् न।
यस्तो हो दाइ, अब मोडलिङ बन्ने चाहना भनेको राम्रो चाहना हो, राम्रो काम हो त्यो। अब सबै मान्छेलाई पनि त्यस्तो चाहनाहरू त्यस्तो बन्न मन लाग्छ। तर के भन्दाखेरि म त्यसमा त्यस्तो खासै अब मलाई त्यस्तो जुन मोडलिङमा गर्नुपर्ने क्रियाकलापहरू जुन एक्टिङहरू त्यो मलाई खासै त्यस्तो आउँदैन दाइ। त्यो नआउने भएर म खासै त्यो उस कामतिर त्यस्तो इन्ट्रेस्ट पनि खासै छैन दाइ। अब त्यो त अब साथीहरूले उ गर्दाखेरि अर्जुनले उ गरे हुँदाखेरि चाहिँ मैले चाहिँ त्यो चलो हुन्छ ठिक छ कोही बात नै भनेर उसलाई सहयोग र आफ्नो इच्छा पनि पुरा गरे हुँ। अब भोलिको दिनमा यो मोडलिङ गरेर चाहिँ म ठुलै मान्छे बनाउला र भन्ने त्यस्तो चाहिँ मनमा छैन दाइ, किनकि म त्यस्तो कन्फिडेन्स छैन त्यसमा।
भन्ने जस्तो सोच चाहिँ छैन। एकदमै छैन। तपाईँले जस्तो भारतको बसाइ कतै 4-5 वर्ष जति भयो भन्नुभयो होइन, योभन्दा त्योभन्दा अगाडि तपाईँ गाउँमा छँदाखेरि अथवा तपाईँको बालापन कसरी बितेको थियो र कुन तरिकाले बित्यो, तपाईँ कस्तो हुनुहुन्थ्यो त्यति बेला, त्यो कुरा छोटकरीमा सरसरी भनिदिनु न।
बालापन त अब सानै छँदाखेरि दाइ उही स्कुलमा जाइन्थ्यो अनि घरमा आयो अलिकति आमा बुवालाई सघाउने काम त्यही हो। भन्छ सानो छँदा स्कुल नि गइन्थ्यो दलित भन्दै, पिटाइ नि खाइन्थ्यो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको सोझी ठानेर, स्कुल नि जाइन्थ्यो दलित भनी, पिटाइ नि खाइन्थ्यो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको सोझी ठानेर। स्कुल जाइन्थ्यो दाइ। अनि अब सानो छँदाको गाउँघरतिरको परम्परा जुन रीतिरिवाज चलिआएको हजुरले पनि त्यो देख्नुभयो होला, उ गर्नुभयो होला। सानो छँदाखेरि अब स्कुलमा जान्थ्यो नि, हामीलाई भन्थे यो चाहिँ दलित हो, योसँग चाहिँ नबस, अर्को टेबलमा बस, अर्को बेन्चमा बस। जुन गैर दलितका साथीभाइहरू साना बाबुहरू हुनुहुन्थ्यो तिनीहरू चाहिँ हाम्रै साथीहरू हामीसँग बस्न नरुचाउने। अब सरहरूको पनि अब त्यस्तो उतिखेर त्यति सरहरू पनि खासै चेन्ज हुनुभएको थिएन, उनीहरूको पनि त्यही रीतिरिवाज र त्यही चालचलनमा हुनुहुन्थ्यो। त्यसै गरी सानो छँदा पनि त्यही भएर जिन्दगी बित्या हो। त्यस्तै बालापनको ऊ पनि मतलब बालापन यसरी नै बित्या हो दाइ।
तपाईँले यो भेदभावको कुरा र आफूसँग ती आफूले भोग्नु परेका ती क्षणहरू पनि सम्झनुभयो। म त्यसै सम्बन्धी एउटा कुरा हामी के जान्न चाहन्छु भने तपाईँले जस्तो अब अहिले 5 वर्षको अन्तरालमा तपाईँ आउने जाने क्रम चलिराख्नु भएको छ भन्नुभयो होइन, घरतिर नेपालतिर गाउँघरतिर होइन, पहिलाको त्यो तपाईँले भोगेका अवस्थाहरूलाई सम्झिँदा र अहिलेको परिस्थिति केही चेन्ज फरक पाउनु भएको छ?
त्यो यस्तो हो दाइ, जुन अहिले हाम्रो नेपाल सरकारले जुन यो व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार अहिले पनि त्यस्तो कुनै त्यस्तो प्रकारको चेन्ज खासै भएको छैन। अरू ठाउँको भन्दा हाम्रो ठाउँमा त्यस्तो केही फरक भएको छैन। जस्तै अब बझाङ जिल्लाका पनि धेरै जस्तो ठाउँहरूमा यसो यो रीतिरिवाज चाहिँ हट्दै गएको छ। र पनि मेरो चाहिँ जुन बझाङ जिल्लाको वार्ड नम्बर 7 छयाला भन्ने ठाउँमा चाहिँ अहिलेसम्म यो प्रचलन अलिकति कायम नै छ, तर पहिलाको भन्दा धेरै सुध्रिएको छ दाइ। खासै त्यस्तो पहिलेको जस्तो पनि छैन, अहिले सुध्रिएको छ।
एकदमै अझै राम्रो तरिकाले क्लियर तरिकाले सुध्रियोस् भन्ने हामी कामना र अपेक्षा गर्दछौँ। अब तपाईँ जस्तो भारतमा आफू एउटा युवा भारतमा बस्दाखेरि तपाईँले भोगेका समस्याहरू र तपाईँले जुन किसिमका दुःख पीडाहरू कष्ट सहेर तपाईँ बसिराख्नु भएको छ, यसमा तपाईँको विचारमा अहिले नेपालबाट भारतमा बसेर बस्नुपर्छ, भारतमै हामीले आफ्नो जीवनयापन गरेर गर्न सक्छौँ भनेर जुन मनसाय लिएर अहिले नयाँ पिँढीको हामीभन्दा पनि पछिका भाइहरू भनौँ होइन, आउने जुन चलन छ, जुन तिनीहरूको सोच छ, तिनीहरूलाई तपाईँबाटको केही सुझाव सल्लाह?
दाइ म जुन नेपालबाट विदेशिनु भएका जुन प्रवासी नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, हामी चाहिँ जुन नेपालबाट जुन अपेक्षा जुन उद्देश्य बोकेर आएका छौँ त्यो उद्देश्यलाई पुरा गरौँ। र जुन यो हाम्रो अहिले चाहिँ प्रायः जस्तो हाम्रा नेपाली दाजुभाइहरू के गर्छन् भनेपछि घरबाट आएर चाहिँ 10-15 सालसम्म इन्डियामा बिताउने गर्छन्। त्यो नगरी म प्रवासी साथीहरूलाई के भन्न चाहन्छु भने, नेपालबाट आएर विदेशमा छोटो समयमा आफूले सोचेको कुराहरू अथवा जुन आफूले गर्न चाहेको नयाँ नौलो सिपहरू छोटो समयमा सिकेर त्यो सिपहरूलाई आफ्नै ठाउँमा आफ्नै देश नेपालमा गएर त्यसको उचित प्रचलित अथवा त्यसलाई जुन सिप सिकेको छ त्यो सिपलाई आफ्नै नेपालमा फलाइ फुलाइ गर्नुपर्छ। यही हो मेरो सुझाव दाइ। यही गऱ्यो भने चाहिँ हामीले अलिकति के गर्न सक्छु भन्ने लाग्छ दाइ मलाई। यही भन्न चाहन्छु।
एकदमै तपाईँले भनेको कुरा एकदमै चेतनामूलक छ। नेपालबाट आउने युवाहरूले पैसा कमाउने सोचभन्दा पनि एउटा के अरे त्यो सिप सिकेर आफ्नो देशमा गरी खानुपर्छ, आफ्नो लगानी देशमा लाउनुपर्छ भन्ने कुरा तपाईँले गर्नुभयो र हामी सँग यो तपाईँको रमाइलो भेटाघाटी भयो, तपाईँ आइदिनु भयो, तपाईँलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। थुप्रै कुराहरू, थुप्रै अनुभवहरू हामीले सेयर गर्ने हाम्रो चाहना थियो, त्यसको बावजुद पनि हामीसँग समय पनि थोरै छ, तपाईँ पनि व्यस्त हुनुहुन्छ होला होइन। हामीले एकदमै काम गरेर खानुपर्ने ठाउँ हो यो। त्यसैले आजको यो भिडियोलाई हामी अन्त्यतिर मोड्ने तयारीमा छौँ। तपाईँ यो हाम्रो मेरो आवाज युट्युब च्यानल हेर्नुहुने दर्शकलाई आफ्नो तर्फबाट सब्सक्राइब गर्नको निम्ति आग्रह गरिदिनु न।
सम्पूर्ण जुन यो मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मेरा फेसबुक प्रेमी अथवा नेपाली सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यो अहिले एक महिना जति भयो अहिले यो मेरो युट्युब च्यानल मेरो आवाज युट्युब च्यानल सञ्चालनमा आएको छ। जुन सञ्चालनमा आएको युट्युब च्यानललाई हजुरहरूले लाइक, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नभुल्नुहोला र लाइक, सब्सक्राइब, सेयरको लागि हामीले सम्पूर्ण साथीहरूबाट अपेक्षा गरेका छौँ। धन्यवाद, यही भन्न चाहन्छु।
मेरो आग्रह पनि अर्जुन के अरे धन विसी भाइले भने जस्तै तपाईँहरू जति पनि हेर्दै हुनुहुन्छ र हेर्नुहुनेछ सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो आवाज युट्युब च्यानललाई सब्सक्राइब गरेर यो भित्र तपाईँमा लागेका कमी कमजोरीका कुराहरू कमेन्ट मार्फत भनिदिनु होला। हामीलाई एकदमै तपाईँको कम त्यो सुझाव सल्लाहको खाँचो रहिरहनेछ भन्दै यो युट्युब को यो भिडियोलाई म भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।